आज हामीले तीनजना अहिलेका बहालवाला मन्त्रीहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ।
यस्तै आन्दोलन हुन्छ, यस्तै चाहिँ विरोध हुन्छ, काम गर्नु डिस्टर्ब भइहाल्छ नि त। त्यो आन्दोलनकारीहरूलाई सोध्नु किन तपाईँहरूले डिस्टर्ब सरकारलाई गरेर चाहिँ विकास निर्माण, शान्ति सुरक्षाको विषयमा हरेक कुरामा किन डिस्टर्ब गरिराख्नु भएको छ भनेर उहाँलाई सोध्नु।
अनि उहाँहरू सत्तामा आउने बित्तिकै गणतन्त्र बलियो भइहाल्छ त।
अनि तपाईँहरूको असफलता, सरकारको असफलताले प्रतिगामीहरू सल्लाह भनेर भन्नुभयो।
तर्कै छैन नि त्यो। त्यो उहाँहरूको स्टन्टबाजी हो।
सात बुँदे त अगाडि बढेन नि त मन्त्रीज्यू।
हजुर,
सातवटा बुँदा खै के के भयो जनताले प्रश्न गरिरहेको।
सातवटा बुँदाको त धेरै कुरा भयो। सातवटा बुँदाको नभएको एउटा मात्रै कुरा हो। संविधान संशोधन बुँदा मात्रै सुरु भएको छैन।
सर्वदलीय सबैको सहमतिको सरकार, गणतन्त्रवादीको सरकार बनाउने
गलत हो। यो लोकतन्त्र हो, गणतन्त्र हो, हामी सबै स्वतन्त्र छौँ। तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा तपाईँले व्यक्त गर्नुहुन्छ। त्यस्तै राजावादीहरूले आफ्नो काम गर्नुहुन्छ, गणतन्त्रवादीहरूले आफ्नो काम गर्नुहुन्छ।
गणतन्त्रवादीहरू फुटेका पनि जुट्दै गए, तर राजावादीहरू जुटेका फेरि फुट्न थालेका छन्।
तपाईँहरू विभाजित हो अहिले?
होइन, विभाजित भएको छैनौँ, हामी एक ठाउँमा छौँ।
ठुला दल एक ठाउँमा गणतन्त्रको पक्षमा उभियो भने ठेक्न सक्दैनन् त उसो भए?
दल उभिएर कहाँ हुन्छ र, जनता उभिनु पर्यो नि दलसँग।
सांसदको लोगो खोलेर सडकमा जाँदै हुनुहुन्छ।
यो सदनको चाहिँ यो लोगो खोलेर आउनुहोस्, दुर्गा प्रसाईजीले भन्नुभयो।
उहाँले भन्ने कुरा एउटा हो, हामीलाई जनताले के के म्यान्डेट दिएको छ, जनताले जसले चुनेर पठाएको छ नि त्यसले पनि केही म्यान्डेट त दिएको छ नि।
संसदबाट राजीनामा दिएर आउनु सडकमा बल्ल भने
होइन, कसरी?
दुर्गा प्रसाईजीले भन्दै हुन्थ्यो
होइन, दुर्गा प्रसाईजी त उहाँ एउटा व्यक्ति हो, अब भन्नुभयो होला।
पब्लिक के भनिरहेको छ भने देशलाई अब एउटा युवाले चाहिँ नेतृत्व गर्नुपर्छ भनेर बोल्दै गर्दा फेरि पनि 25 सालतिर चाहिँ मन्त्री भएकाहरूलाई नै नेतृत्व गराउँदै गर्दा युवाहरूको त्यो समस्यालाई, युवाहरूका ती कुराहरूलाई चाहिँ सम्बोधन होला त माननीयज्यू? अहिले यत्रो समस्या छ देशमा, समाधान पनि चाहेको छ नि त पब्लिकले। सच्चिने लाइनमा नेताहरू गइरहेका छन् कि छैनन्, कि सकिँदैछन् भन्ने अहिले जनताले प्रश्न गर्दैछन्।
यस्तो छ, नेताहरू त अब सकिन्छन्, यो क्लियर बुझ्नुहोस्।
65 साल जेठ 15 गते यहाँनिर जब गणतन्त्र घोषणा भयो त्यसपछि ज्ञानेन्द्र शाहसँग चाहिँ कुरा गर्न तपाईँ पनि जान्नुभएको व्यक्ति हो, न्युजमा धेरै आए। अहिले त्यस्तै खालको परिस्थिति आइरहेको छ, धेरै किसिमले राजा पक्षधरहरूले विभिन्न खालका कुरा गरेका छन्। के भएको थियो? कतिपयले निलम्बन भएको, राज संस्था गएकै छैन भनेर पनि राज संस्था पक्षधरले भनिरहेछन्। त्यो कुरा चाहिँ आज तपाईँसँग संजोगले भेट पनि भयो, त्यो चाहिँ प्रश्न पाएको।
यस्ता कुरा नपत्याउनु तपाईँहरूले भइहाल्यो नि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राजावादी र गणतन्त्रवादी बीच अहिले जुहारी चलेको छ। एकले अर्कालाई कटाक्ष गरिरहेका छन् र विशेष गरी सत्तारूढ दल र सरकार नै अहिले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूप्रति आक्रोशित भइरहेको छ। त्यसैले दर्शकवृन्द, अहिले सरकार किन यसरी घबराइरहेको छ, किन डराइरहेको छ, किन यसरी आक्रोशित भइरहेको छ भनेर आज हामीले तीनजना अहिलेका बहालवाला मन्त्रीहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। रक्षा मन्त्री, सञ्चार मन्त्री, त्यस्तै गरी ऊर्जा मन्त्रीसँग हामीले प्रतिक्रिया लिएका छौँ। र अर्को मुख्य विषय भनेको कृष्ण सिटौला, नेपाली काङ्ग्रेसको तर्फबाट यति बेला राष्ट्रिय सभाका सदस्य हुन् कृष्ण सिटौला। कृष्ण सिटौला एउटा यस्ता पात्र हुन्, यति बेला राज संस्था निलम्बन मात्र भएको हो, राज संस्थाको अन्त्य भएको होइन भनेर राजावादीहरू भनिरहेका छन्। तर सत्तारूढ दल र अहिले गणतन्त्रवादी के भनिरहेका छन् भने निलम्बन होइन, राज संस्थाको अन्त्य त्यसै बेला भइसक्यो। त एकजना कृष्ण सिटौला यस्ता पात्र हुन् जो जब विक्रम सम्वत 2065 साल जेठ 15 गते यहाँ गणतन्त्रको घोषणा भयो यही सदनमा, त्यसपछि कृष्ण सिटौला प्रमुख पात्र हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न तत्कालीन अवस्थामा नारायणहिटी गए। 55 मिनटसम्म कृष्ण सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहसँग संवाद र कुराकानी गरेपछि ज्ञानेन्द्र शाहले त्यसपछि पत्रकार सम्मेलन गरेर नारायणहिटी दरबार त्यागेका थिए, छोडेका थिए। त आखिर त्यसबेला के संवाद भएको थियो? राज संस्था निलम्बन भएको हो कि अन्त्य भएको हो? कृष्ण सिटौलाजी, तपाईँले अस्ति केही दिन अघि राज संस्थाको विषयमा कटाक्ष गर्दै हुनुहुन्थ्यो, आखिर त्यसबेला के भएको थियो? आज कृष्ण सिटौलासँग कुराकानी भएको छ, त्यो पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। र अर्कोतर्फ यति बेला गणतन्त्रवादीहरू फुटेका पनि जुट्दै गए, तर राजावादीहरू जुटेका फेरि फुट्न थालेका छन्। एउटा समूहको नेतृत्व नवराज सुवेदीले गर्दैछन्, राप्रपाको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्दैछन्, फेरि अभियन्ता दुर्गा प्रसाईको अर्कै खालको आह्वान भइरहेको छ र विभिन्न किसिमको यो फुट अहिले देखिएको छ। आखिर राजावादीहरू किन फुटेका? र त्यति मात्र होइन, दुर्गा प्रसाईले त केसम्म भनेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूलाई सदनको सांसदको लोगो खोलेर आओ।
भनेर अहिले राप्रपाका माननीय सांसद दुर्गा प्रसाईले आह्वान गरिरहेका छन्, आग्रह गरिरहेका छन्। आखिर तपाईँहरू किन फुटेको? के तपाईँहरू अब संसदको सांसदको लोगो खोलेर सडकमा जाँदै हुनुहुन्छ राज संस्थाको लागि भनेर आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसदहरू रोशन कार्की र ध्रुवबहादुर प्रधानसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रसङ्ग जोड्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ध्रुवबहादुर प्रधानसँग हामीले गरेको कुराकानी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ध्रुवबहादुर प्रधान हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयज्यू, 15 गते एक किसिमको प्रदर्शन भइरहेको छ, राजावादी भनौँ अथवा राष्ट्रवादी भनौँ या राज संस्था पक्षधर भनौँ र अर्कोतिर गणतन्त्रवादी भनौँ अथवा के भनौँ, तपाईँहरूको पनि अहिले एक किसिमको तयारीहरू चाहिँ भइरहेको छ। तर अहिले आम पब्लिकलाई एउटा अन्यल भएको छ, न्युजमा पनि आइरहेको छ, हेरिरहनु भयो होला, राज संस्था पक्षधरहरू चाहिँ विभाजित भए, तपाईँहरू विभाजित हो अहिले?
होइन, विभाजित भएको छैनौँ, हामी एक ठाउँमा छौँ। आफ्नो आफ्नो ढङ्गले जुन हाम्रो उपस्थिति छ छँदैछ, हामी आन्दोलनमा छौँ, व्यवस्थापन गर्ने पक्षमा छौँ। जनतालाई यो कुरा बुझाइरहेको अवस्थाहरू हुन् कि हामी यो जुन चाहिँ परिवर्तन गर्न खोजिरहेछौँ त्यसमा एकबद्ध भएर एकीकृत भएर अगाडि बढ्छौँ भन्ने कुरामा दुई मत छैन। अहिले व्यवस्थापन गर्ने क्रममा केही व्यवस्थापनका पक्षहरू कमी कमजोरी हुन्छन् गर्दै रहँदाखेरि, त्यति मात्रै हो, अन्यथा हामी विभाजित छैनौँ।
जस्तो नि मानवजी, मैले यो प्रश्न किन गरिरहेको छु भने तपाईँ एकजना यस्तो पात्र हो, विगत हेर्दाखेरि कहिलेकाहीँ त मन मिल्दैन नि त, घर परिवारमा पनि मिल्दैन, दल पनि त्यही हो। मन नमिलेको अवस्थामा चाहिँ दुवै पक्षलाई कुरा गरेर चाहिँ बिचमा सहमतिमा ल्याउन सक्ने क्षमता विगतमा तपाईँले राखेर पुष्टि पनि गरिसक्नु भएको छ मानवज्यू। त्यस कारणले गर्दाखेरि अहिले त्यो खालको अभ्यासहरू भएको छ कि छैन? अहिले दुई तिनवटा समूह त देखियो नि अहिले।
समूहहरू छन्, ठुलो अर्गनाइजेसनमा जहिले पनि फरक मतहरू रहन्छ, सानसानो ग्रुपहरू हुन्छन्, त्यसलाई मिलाएर लैजान सक्ने क्षमतालाई नै लिडरसिप भनिन्छ, रियल लिडरसिप भनिन्छ। र अहिलेको दौरानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन ढङ्गले अगाडि बढेको छ, हामी अत्यन्त संयमका साथ, सुझबुझका साथ मुलुकको शान्ति सुव्यवस्था समेतलाई मध्यनजर गरेर शान्तिपूर्ण आन्दोलन गर्ने तयारीमा हामी अगाडि बढिरहेका छौँ। आम जनताले हामीलाई समर्थन दिएको छ,
त्यसमा एउटा प्रश्न गरेँ है त, नवराज सुवेदी उहाँको नेतृत्वमा एउटा आन्दोलनको लागि एउटा समिति बनेको छ, त्यसमा केही अब्जेक्सन पनि भए कतिजनालाई, कतिपयले यो ठिक छ भनेर ओके पनि गर्नुभएको छ। नवराज सुवेदीको नेतृत्वमा आन्दोलनमा तपाईँहरू जानुहुन्छ त?
होइन, हामीले हुन्न त कहिले भनेको छौँ, प्रतिनिधि हामीले पठाएछौँ, उहाँहरूले प्रयास गर्दै रहनुहुन्छ।
रविन्द्रजी,
होइन, हेमजङ गुरुङ उपाध्यक्ष हुने गएका छन्।
तर रविन्द्रजीलाई पनि त सदस्य सचिवमा राखेका थिए,
हामीले पार्टीगत रूपमा उपाध्यक्ष हेमजङ,
तपाईँका पार्टी अध्यक्षलाई पनि सदस्यमा राखिएको थियो त्यो समितिमा।
त्यो त कसरी गरे उहाँहरूलाई थाहा छ, हामीलाई थाहा छैन। हामीलाई थाहा भएको कुरो त्यस मिटिङमा हामीले उपाध्यक्ष हेमजङ गुरुङलाई प्रतिनिधिको रूपमा पठाएको थियौँ।
अब फेरि दुर्गा प्रसाईले आज भर्खरै पत्रकार सम्मेलन गर्नुभएको छ, उहाँको फेरि अर्कै किसिमको कुरा आउँछ।
होइन, उहाँले आफ्नो ढङ्गले जुन चाहिँ विरोध सभा, विरोध जुलुस, आन्दोलनमा आन्दोलित हुनुहुन्छ, उहाँको आफ्नो तरिका छ, गरिराख्नु भएको छ, जनता आकर्षित छन्। मूल कुरो के छ, जनता अहिले ठाउँ खोजिरहेछ, कहाँबाट हामीले यी सबै जुन विकृति विसङ्गति अनि का कुराहरू छन् त्यसलाई हटाउनलाई को अगाडि सर्छ भन्ने कुरामा खोजीमा सबै एकत्रित भइरहेको अवस्थाहरू हो। अन्ततः हामी सबै एकसाथ ठाउँमै हुन्छौँ।
अहिले गणतन्त्र पक्षधरले के भनिरहेका छन् भने विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको यसो कुरा सुन्दा हामी तीन ठुला दल एक ठाउँमा गणतन्त्रको पक्षमा आयौँ भने कहाँबाट राज संस्था आउँछ? एउटा माननीयले 30,000 40,000 त भोट लिएर आएका छौँ हामी भन्दैछन्। तीन ठुला दल एक ठाउँमा आयो भने कुनै हालतमा राज संस्था आउन सक्दैन, असम्भव भन्दैछन् नि अहिले।
होइन, त्यो कति भोट ल्यायो भन्ने कुरो त उहाँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ नि। भोट त कसले कति ल्यायो भन्ने कुरो त्यो कुरो होइन, जनमतको कुरो हो यो। जनताको अहिलेको जुन प्रतिक्रिया छ, जुन रियाक्सन छ, त्यो रियाक्सन के हो भनेदेखि त्यो उहाँहरूको पक्षमा छैन। पार्टी एक ठाउँमा होला, जनता अहिले परिवर्तनको पक्षमा हामीसँग छ। त्यसकारण चाहिँ सदनभित्र त हामीले नम्बर त थाहा छ नि, कति कति नम्बर हामी भित्रै छौँ, तर हामी यहाँ कुरो होइन, पार्टीले प्राप्त गर्ने कुरोको उपलब्धिको कुरो होइन, जनताले निर्णय गरेरै त्यो ठुलो बनाइदिया हुन्। त्यही जनताले अहिलेको जुन परिवर्तनका संवाहक हुन सक्ने सम्भावना रहन्छ। त त्यसकारण चाहिँ हामी जनतासँग जोडिएका छौँ, उनकै एजेन्डा लिएर हामी अगाडि बढेका छौँ।
अनि यी तीन ठुला दल एक ठाउँमा गणतन्त्रको पक्षमा उभिए भने थेग्न सक्दैनन् त उसो भए?
दल उभिएर कहाँ हुन्छ र, जनता उभिनु पर्यो नि दलसँग जनता उभिनु पर्यो, दल उभिएर हुन्न। दल त के उस्तै उस्तै नै हो सबै।
ल आज एउटा कुरा बताइदिनु त माननीयज्यू, नवराज सुवेदीको नेतृत्वमा जुन आन्दोलनको लागि एउटा समिति भन्नुहोस् जे भन्नुहोस्, नवराज सुवेदीज्यूको नेतृत्वमा जुन एउटा समिति बन्यो त्यो कसले बनायो, कसको इच्छामा बन्यो त उसो भए?
यो कुरो त नवराज सुवेदीजी उहाँले आफैले भन्नुभएको छ, हामी केहीजना बसेर छलफल गरेर मलाई बनाइदिए अनि म हुन्छ भनेर भने भन्दै हुनुहुन्छ। त्यो कुरो हाम्रो प्रतिनिधिले चाहिँ भनेनन्। हेमजङ गुरुङ जो गएको थिए उनलाई पनि सोध्यौँ कसरी यो कुरो भइरहेछ भन्दाखेरि त्यो कुरो उहाँले अब जुन अहिले जुन चाहिँ पब्लिकमा आएछ त्यो कुरोको हुबहु त्यही कुरो भन्छन्, तर हाम्रो सहभागिताबाट कसले बनायो भन्दाखेरि उहाँको स्टेटमेन्ट नै हामीले मान्नु पर्यो। नवराज सुवेदीले के भनिराख्नु भएको छ, साथीहरू बसेर अब म सिनियर मान्छे हो सबैले मानिहाल्छ भन्ने भएकोले मलाई अगाडि सारे, त्यस कारणले म चाहिँ अगाडि गरे हुँ भनेर उहाँ भन्नुहुन्छ। सिनियर मान्छे हुन् हाम्रो।
भनेको ज्ञानेन्द्र शाहज्यूको त्यहाँ कुनै इन्भल्भमेन्ट चाहिँ छैन भन्ने उहाँको सङ्केत आयो, त्यसलाई तपाईँहरूले विश्वास गर्नुभयो,
हामीले त राजालाई त कुनै पनि तरिकाले राजनीतिभित्र घुसाउँदैनौँ भन्ने हो। सबै नेपाली, त्यो त सबै नेपालीको लागि होस् भन्ने हो।
त्यो त तपाईँहरूले भनिरहनु भएको छ।
हामीले ओन गर्दैनौँ। यहाँ पनि हामी पछि पार्टीकै रूपमा राप्रपा भएरै सदनभित्रै बस्छौँ राजा हुँदाखेरि पनि।
तर दुर्गाजीले भन्नुभएको छ राजेन्द्र लिङ्गदेन दाईलाई म आह्वान गर्छु, आग्रह गर्छु, त्यो यो सदनको चाहिँ यो लोगो खोलेर आउनुहोस्, दुर्गा प्रसाईजीले भन्नुभएको छ।
उहाँले भन्ने कुरा एउटा हो, हामीलाई जनताले के के म्यान्डेट दिएको छ, जनताले जसले चुनेर पठाएको छ नि त्यसले पनि केही म्यान्डेट त दिएको छ नि।
यो कुरा मिलेन भने आँधीबेरी आउँछ सडकमा, तपाईँहरूलाई एकदम विश्वास छ,
हामीलाई विश्वास के छ, हामी परिवर्तन निश्चित रूपमा आउँछ, पार लाग्छ, जनताले पार लगाउँछन्।
पार लगाउन सक्नुहुन्छ। भारतको उक्साहटमा अहिले बुरुक बुरुक छन् भनेर हिजो एमाले भन्दै थिए, सचिवालयले त्यो खालको निष्कर्ष पो निकाल्यो त एमालेको।
उहाँलाई हामीले धन्यवाद पनि दियौँ, तपाईँहरूको बुझाइको लागि धन्यवाद छ। हामीलाई सबै छिमेकीहरूको सहयोग प्राप्त छ, अन्तर्राष्ट्रिय सहयोग पनि प्राप्त छ। यो चाहिँ त्यही बुझ्नुहोस् र त्यही ढङ्गको व्यवहार हामीले प्रजातान्त्रिक ढङ्गले बसेरै छलफल गरेर गरौँ भन्ने त हामी आह्वान गरिरहेछौँ।
मैले अब अन्तिम प्रश्नको रूपमा राखेँ, अहिले बाहिर आएको कुरा चाहिँ जस्तो तपाईँहरूका पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको कुरा र तपाईँहरूका पार्टीका पूर्व अध्यक्ष नै भन्नु पर्ला कमल थापाज्यू, उहाँहरू चाहिँ कहीँ कतै एमाले र विशेष गरी ओलीजीसँग जोडिएका, जस्तो गएको 79को चुनावमा पनि सूर्य चिन्ह त कमल थापाजीले लिनु पनि भएका अरे, राजेन्द्र लिङ्गदेन यहाँहरूका अध्यक्षले त झापामा गठबन्धन जस्तो पनि गर्नुभयो क्या अरे।
हो,
त जोसँग चाहिँ अहिले प्रतिस्पर्धा छ उनीहरूसँगै विगतमा चाहिँ विभिन्न किसिमको सहकार्य हुँदै आएकाहरूलाई चाहिँ ज्ञानेन्द्र शाहज्यूले चाहिँ अलि विश्वास गर्नु भएन भन्ने खालको पनि बाहिर चर्चा छ, तपाईँलाई लाग्छ त्यस्तो?
मलाई लाग्दैन। अब मलाई के लाग्छ भनेदेखि हामीले निर्वाचनको दौरानमा एउटा सहकार्य गर्नुपर्ने वातावरण हुन्छ। हामीले लियौँ मात्रै होइन, दियौँ पनि। हामी जितौँ तर जितायौँ पनि। हामीले धेरै जितायौँ, थोरै जित्यौँ, यही कुरो हो। त्यसकारण चाहिँ हामी आफ्नो वचनमा पक्का छौँ भन्ने कुरो, हिन्दुत्वको संस्कार बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो वचनमा पक्का छ, आफ्नो जुन निर्दिष्ट लक्ष्य छ त्यो प्राप्तिको लागि हामी दृढ छौँ।
भविष्यमा सहकार्य हुँदैन हो एमालेसँग?
एमाले त पार्टी भयो नि त, पार्टीसँग त जहिले पनि सहकार्य हुन सक्ने सम्भावना हुन्छ। तर जनताले होइन, जनता मूल कुरो जनता हो।
होइन, एजेन्डा नमिलेको अवस्थामा पनि हुन्छ त।
हेर्नुहोस्, जनताले हामीलाई जुन बढी जुन म्यान्डेट दिन्छ त्यसलाई लिएर हामीले एमालेसँग दुश्मनी कहाँ हुन्छ र? त्यो सिद्धान्तै खराब हो कहाँ भन्छौँ र हामी? त्यो त भनेका छैनौँ नि, होइन? कुनै पार्टी खराब हो भनेका छैनौँ। त्यो अब जुन अभिव्यक्तिहरू हुन्छन् निर्वाचित भएका व्यक्तिहरूलाई त्यही कुरो भन्नु भनेर जनताले म्यान्डेट दिएको चाहिँ होइन है। देशको हितमा, जनताको हितमा तिमीहरूले काम गर्नुपर्छ भनेर दिया हो। त त्यो नभएपछि तिमीहरू ठिक भएनौ भनेर भने अवस्था हो। त्यो अवस्था सिर्जना भएपछि त्यो एजेन्डा बोकेर हामी अगाडि छौँ र हामी सफल हुन्छौँ भन्ने हामीलाई आत्मविश्वास छ।
भनेको सबैलाई मिलाउन तपाईँ पनि लाग्नु भएको छ, एक ठाउँमा आउनुपर्छ भनेर।
हामी लाग्छौँ, अझ पनि लाग्छौँ।
हस्, thank you माननीय, thank you.
हस् हस् हस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ध्रुवबहादुर प्रधानसँग गरिएको कुराकानी यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ कृष्ण सिटौलासँग हामीले गरेको कुराकानी। कृष्ण सिटौलाले के भने, के उत्तर दिए, त्यसबेला नारायण हिटी गएर 55 मिनेट पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुराकानी के भएको थियो, अहिले यी कुराहरू ओपनली भन्न कृष्ण सिटौला मान्छन् कि मान्दैनन्, के छ अहिलेको अवस्था भन्ने विषयमा हामीले सवाल जवाफ गरेका छौँ। एकैछिन कृष्ण सिटौलासँग गरिएको कुराकानी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
त राजा वीरेन्द्रको वंशनाशपछि अब भाइ ज्ञानेन्द्र राजा हुनुभयो। उहाँले एक पाक्याभन्दा आफ्नै पिताको महेन्द्र पथ लाग्नुभयो।
महेन्द्र पथमा लाग्नुभयो।
त्यही हो सर, ठ्याक्कै त्यसैको परिणाम हो, मैले बुझेको छु होइन।
र महेन्द्रले त राष्ट्र जोगाइदिए, विश्वमा चाहिँ नेपालको अस्तित्वलाई कायम गरिदिए, राष्ट्रसङ्घमा नेपाल हो भनेर पहिचान दिए भन्ने कुरा भन्छन्। तपाईँहरूले भन्नुहुन्छ राष्ट्र महेन्द्रले घात गर्यो।
त्यो त कुरा पछि गर्नु लागि तपाईँलाई मलाई यो धेरै एकदम पुरा इन्टरभ्यू जस्तो लिएर समय बर्बाद नगर्नुहोस् तपाईँ पनि।
दरबार हत्याकाण्डको प्रसङ्ग उठाउनु भयो, अहिले तपाईँहरूको चाहिँ नि
राजा ज्ञानेन्द्र त यो भन्छ नि, यो स्वाभाविक रूपले राजा बनेका होइनन् नि त।
भाइमारा नै हुन् उहाँ, जसरी चाहिँ प्रचण्डले अभिव्यक्ति दिनुभयो।
त्यस्तो भन्दैन, म त्यस्तो भन्दैन, यो आफूले नदेखेको थाहा नपाएको कुरा शङ्काका भरमा कसैमाथि आरोप लगाउने नलगाउने कुरा मबाट
अस्वाभाविक भएको तथ्य हो,
प्रचण्डजीले फिर्ता लिनुपर्छ त्यो शब्द।
त्यो उहाँलाई नै सोध्नु, मलाई नसोध्ने कुरा उहाँलाई नै सोध्नु। खालि यति मात्रै कुरा हो मेरो।
मान्छे एउटा चाहिँ बताइदिनु न त,
के भने तपाईँले सोधेको मौलिक प्रश्न सुरुको के हो भने के गणतन्त्रमाथि प्रश्न उठ्यो भने त के हो भन्नुभयो होइन। प्रश्न उठाउने अधिकार पनि गणतन्त्रले दियो, सडकमा हिँड्ने अधिकार पनि गणतन्त्रले नै दियो होइन। पहिले त राजपरिवारका बारेमा बोल्न नि पाइँदैन थियो, संसदमा पनि पाइँदैन थियो, अदालतमा प्रश्न उठाउनु पाइँदैन थियो। अहिले त यही गणतन्त्रले नै त्यो अधिकार उहाँहरूलाई पनि त दिएको छ, टिका टिप्पणी गर्ने, जुलुस निकाल्ने, सभा गर्ने, बोल्ने, आफ्नो कुरा राख्ने अधिकार दिएको होइन।
तपाईँहरू नबोलिकन नेता बन्नुभयो है त्यतिखेर?
त्यस कारण सुन्न, त्यसैले यो अधिकार पहिले पहिले राजाको पालाको सम्झेर भनेको नि त।
तुलना गर्दा हो, तर अहिले पनि त मुर्दाबाद भन्नेहरूलाई त खोजी खोजी सिसी क्यामेरा हेरेर चाहिँ सार्वजनिक मुद्दा चलाएको त छ।
त्यही त, राजाकालमा तपाईँहरूले नबोलिकन नेता भइदिनु भयो कि के हो मान्यज्यू?
तपाईँलाई यति त थाहा छै छैन। तपाईँलाई एउटा कुरा तपाईँलाई भन्नु, राजाको पालामा दरबारका मान्छेहरूको, दरबार सदस्यहरूको बारेमा टिप्पणी गर्नलाई फाँसी दिएको इतिहास तपाईँले सम्झिनु होला, मैले पढ्नु पऱ्यो तपाईँहरूले नि।
श्रम कमान्ड
पञ्चायत व्यवस्थाको विरुद्ध गर्दा फाँसी खाएको, लामो समय जेल बसेको, नेपालका लोकतान्त्रिक आन्दोलनका नेताहरू बीबी कोइराला, गणेश मान्जी, मनमोहनजी, पुष्पलालजी सबै लामो सम्झिनुहोस् न, नेपालको आन्दोलनको विकासक्रमलाई राम्ररी सम्झिनु भयो भने संक्षिप्तमा भन्दा एउटा व्यक्तिले गर्ने शासन निरङ्कुशतातर्फकै बाटो हो। जनताका अधिकार खोसिन्छन् नै। जनताको निर्वाचित संस्था र त्यो संस्थाले बनाएको सरकारले गर्ने शासन व्यवस्था भनेको पारदर्शी नै हो। त्यो जनताप्रति जवाफदेही हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ। पेरियोडिक रूपबाट उसले जनताको म्यान्डेट लिनैपर्छ। राम्रो काम गरे जनताले दोहोऱ्याउँछन्, नराम्रो काम गरे जनताले त्यसलाई बदल्छन्। त्यस कारणले
मान्छे एउटा पुस्ता नि जसले चाहिँ तपाईँहरूको पनि चाहिँ नि त्यो सङ्घर्ष देखेका छन् र अहिलेका चाहिँ अहिलेको अवस्था पनि देखेका छन्, उनीहरूले नै के भनिरहेका छन् भने हामीले दुवै व्यवस्था देख्यौँ, राजा पनि देख्यौँ र अहिलेको गणतन्त्र पनि देख्यौँ, तर हामी चाहिँ सन्तुष्ट हुन सकेनौँ। अब अहिले चाहिँ फिल भइरहेको छ कि होइन पुरानै व्यवस्था चाहिँ ठिक थियो कि अहिलेको भन्दा भन्ने पनि भनिरहेछन् कि त्यसलाई मान्नु भएको छैन तपाईँहरूले?
तपाईँलाई भन्छु कसले त्यो मानेको छैन, मानेको छैन।
आलोचना गर्नुहुन्न?
नेताजी जस्तो अलिकति नेपालको राजनीतिमा जहिले पनि भूराजनीति पनि एउटा जटिलता बनेरै आउँछ, समस्या बनेरै आउँछ।
मान्नु भएको छैन।
अहिले अब इन्टरनल रूपमा राजाले त एक किसिमको एनाउन्स गरिराख्नुभयो, यो अलिक भूराजनीतिक सङ्कट पनि भएर आएको छ कि भन्ने नेताहरूले कतिको ख्याल गरिराख्नु भएको छ, कतिको तयारी गर्दै हुन्छ?
अब यो त तपाईँले अब पूर्व राजा ज्ञान किन सडकमा त्यो चाहिँ उहाँलाई नै सोध्ने कुरा, मलाई सोध्ने कुरा होइन।
उहाँ अलिक भूराजनीतिक सङ्कट सहित आउनु भएको छ कि भन्ने आशंका
उहाँले के त कसरी त उहाँलाई नै सोध्नुहोस् न, त मलाई सोध्ने होइन।
दक्षिण उत्तर या पश्चिम
त्यो उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
त्यस्तो केही छ?
तपाईँहरूको रिडिङ चाहिँ के हो खास?
मैले नर्मल देखेको छु, नेपालमा त्यस्तो समस्या आएको छैन,
हजुरले अगाडि नोटेड गरेको एउटा कुरा थियो, जस्तै ज्ञानेन्द्र चाहिँ महेन्द्र पथमा गएको कारणले गर्दा भन्ने कुरा नोटेड गर्नुभएको थियो।
राजनीति व्यवस्था बारेमा समस्या छैन। हो, प्रधानमन्त्री कुर्सीमा आएर बस्नुभयो, त्यही हो। बीपी कोइराला प्रधानमन्त्रीलाई हटाएर राजा महेन्द्र कुर्सीमा बसे, अनि राजा ज्ञानेन्द्र प्रधानमन्त्री कुर्सीमा बसे, त्यही हो महेन्द्र पत्नीमा।
अब अहिले पनि ठ्याक्कै उहाँको मनसाय त अहिले पनि त्यही देखिन्छ कि जस्तो नवराज सुवेदीलाई चाहिँ उहाँले चाहिँ मोर्चाको कमान्डर बनाउनु भएको
फेरि नेतृत्व गर्ने
राजेन्द्र लिङ्गदेनलाई
छ।
त्यसै तपाईँले मलाई
बाइपास गर्नुभयो उहाँले,
नवराज सुवेदी आउनु भएको छ अहिले नेतृत्व गर्नु।
अब अन्तिममा सबैको एकमुष्ट दुई वाक्य उत्तर ल, सबै तपाईँको मनमा जे जे छ।
कृपया।
यो नचाहिँदो कुरा धेरै प्रश्न भयो तपाईँहरूको है।
हजुर,
म जान्छु अहिले
होइन, अहिले चर्चै त्यही छ।
अनि म अलिकति अन्तिम
अहिले त
धेरै चर्चा न, यसलाई धेरै चर्चा विषय नबनाउनुहोस् तपाईँहरू।
एउटा सेयर गर्दिनँ, रिमाइन्ड मानजी, एउटा सानो सेयर गर्दिनँ। तपाईँ एउटा प्रत्यक्ष चाहिँ एउटा जानुभएको दर्शी होइन, प्रत्यक्ष जानुभएको व्यक्ति हो।
दर्शी
65 साल जेठ 15 गते यहाँनिर जब गणतन्त्र घोषणा भयो
वार्तै गरेको
गृहमन्त्री तत्कालीन
त्यसपछि ज्ञानेन्द्र शाहसँग चाहिँ कुरा गर्न तपाईँ पनि जानुभएको व्यक्ति हो।
55 मिनट
न्युजमा धेरै आए, अहिले त्यस्तै खालको परिस्थिति आइरहेको छ। धेरै किसिमले राजा पक्षधरहरूले विभिन्न खालका कुरा गरेका छन्। के भएको थियो? कतिपयले निलम्बन भएको, राज संस्था गएकै छैन भनेर पनि राज संस्था पक्षधरले भनिरहेछन्। त्यो कुरा चाहिँ आज तपाईँसँग संजोगले भेट पनि भयो, त्यो चाहिँ प्रश्न पार्दिनँ।
यस्ता कुरा नपत्याउनु तपाईँहरूले भइहाल्यो नि। जयमा यस्तो कुरा पत्याउने तपाईँहरू जस्तो प्रेसको मान्छेले
त्यही त के भएको थियो अहिले भन्न मिल्दैन।
त्यो 55 मिनटको विस्तृत जानकारी दिनु पर्यो।
के पछि
कहिले दिनुहुन्छ?
इतिहासको गर्भमै लुक्ने भयो होइन यो। त्यसो भए
आउनु होला नि।
कहिलेको लागि समय राखौँ?
यति सिम्पल कुरा तपाईँहरू यति बढाएर बढाएर बढाएर
भोलि पनि सदन छ।
होइन, ठ्याक्कै भनिदिनु न यहाँले कि यस्तो भएको थियो त्यति बेला। तपाईँ त अब ठ्याक्कै भेट भयो नि त आज हामी,
त्यो 55
अघि
मौका मिल्यो।
मिनटलाई 5 मिनटमा भनिदिनुहोस्।
उहाँले सोध्नुभयो भनिसकेँ मैले, त्यही हो।
अनि 5 मिनटमा भनिदिनुहोस् न अझ तपाईँले 50 सेकेन्डमा।
फेरि अब बचाएर राख्नुहोस् न पछि।
त दर्शकवृन्द, यो त कृष्ण सिटौलाको कुरा भयो जो यति बेला नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभाका सदस्य छन्। तर अहिले सरकार पनि अतालिएको जस्तो देखिन्छ, आक्रोशित मुडमा देखिन्छ। आखिर सरकार राजावादीहरूसँग किन डराएको अथवा किन यसरी आक्रोशित छ भनेर आज हामीले तीनजना मन्त्रीहरूसँग प्रतिक्रिया लिएका छौँ। रक्षा मन्त्री मानवीर राई, त्यस्तै गरी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, त्यस्तै ऊर्जा मन्त्री दीपक खड्का। मन्त्रीहरूले के प्रतिक्रिया दिए, तीनजना मन्त्रीहरूको छोटो मिठो प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
उनीहरूले त यो व्यवस्था होइन, हिजो संविधान नै जारी हुँदैन भनेको थियो नि। नेपालमा संविधान नै घोषणा गर्न सक्दैन, राजनीतिक दलहरूले र नेपाली जनताको संविधान घोषणा गर्नु सक्दैन भनेकै थिए नि।
हजुर हजुर हजुर
घोषणा भयो त। अब सरकारकै कुरा गर्ने, यो सरकार चाहिँ यो चाहिँ शपथ ग्रहणै पाउँदैन भनेको थिए।
हजुर।
मान्छेले त भन्छ नि, भन्ने कुरालाई स्वतन्त्र।
तर अहिले पनि भनिरहेछन्
तर नेपालको भौगोलिक अखण्डता, नेपाल जतिखेर पनि हिजोदेखि स्वाधीनतापूर्वक नेपाल आएको छ, त्यो रहन्छ, रहिरहनेछ, रहिरहन्छ।
नेपाली सेनाको साथ दल र यो सरकारलाई रहिरहन्छ। त्यसो भए त्यो राजावादीहरूले भने जस्तो हुँदैन।
नेपाल अहिले यो अनावश्यक प्रश्न नगर्नु न। नेपालको नेपाली सेना जुनसुकै कालखण्डमा सरकारको आदेश, सरकारप्रति उत्तरदायी भएर जाने, संविधानलाई पछ्याएर जाने, संविधान अनुरूप नेपाली सेना जहिले पनि रहेको कुरा इतिहास साक्षी छ त।
हजुर हजुर।
विपक्षीले के भन्यो भने अब
हाम्रो देशको नेपाली सेना भनेको तान्चुनी सम्झिनु भयो, एउटा अनुशासन, अडान, संविधान प्रतिको उहाँहरूको चाहिँ संविधानलाई उच्च ठाउँमा राखेर शिरोधार्य गरेर चाहिँ सेवा गरेर रहेको एउटा चाहिँ नेपाली सेना हो।
शिरोधार्य गर्ने भयो जस्तो,
त्यसैले
विपक्षीले अहिले अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, प्रतिगामीहरूले टाउको उठाए, गणतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो भन्ने विपक्षीले भनिरहेछ।
त्यो पनि पाउँछ, त्यो पनि भन्न पाउँछ, त्यो भन्न पाउँछ।
त्यो सम्भावना छ होइन? सम्भावना छ कि छैन त्यो राष्ट्रिय सहमतिको सरकार बन्नलाई?
राजनीति त्यो होइन, असम्भावना त के रहन्छ र?
होइन, माओवादी सहितको सरकार बन्ने सम्भावना छ कि छैन?
सम्भावना राजनीतिमा सम्भावना रहन नि सक्छ, हुँदै नरहन नि सक्छ। तर उहाँहरूले माग राख्ने कुरा र उहाँहरूले भन्ने कुराहरू, तर यो विषयले खासै चाहिँ होइन, त्यो विषयहरू आउने कुराहरू प्रस्ताव राख्ने कुरा स्वाभाविक हुन्छ।
तर नयाँ ढोल बज्यो नि यो त।
तर आउँदो राजनीतिक परिघटनाहरूले सबै कुरा छेनफान लगेर जान्छ। ती कुरा पनि अहिले नै भइहाल्ने स्थिति छैन, सम्भावना छैन।
जस्तो अब यो भूराजनीतिक परिवेश, छिमेकी राष्ट्रहरू पनि यो सरकारसँग सन्तुष्ट नभएको, जनता पनि अलिकता चाहिँ जनतालाई आश्वस्त बनाउन नसकेको, केही भइरहेको छ देशमा भन्ने बनाउन नसकेको, त्यो कारणले गर्दा दुवै थरीले विपक्षीले पनि भनेका छन् यो सरकारले 2082 को नयाँ वर्ष देख्दैन।
होइन, पहिलो यस्तो हो, नेपाल
राजावादीहरूले पनि भनिरहेका छन् कि यो के हो यसको ठ्याक्क ठ्याक्क
होइन, त्यो त र त मैले अघि नै यसको जवाफ दिइसकेँ। भन्ने त भन्दै गर्छन् नि, त्यो भन्छन् नि, भन्छ नि हिजो
नयाँ वर्ष नदेख्ने सरकार हो भनेर भने।
होइन, मन्त्रीजीहरूको कार्य मूल्याङ्कनमा पनि त अङ्क त राम्रो आएको छैन अधिकांश मन्त्रीज्यूहरूको।
यो सरकारको मैले भने त होइन, सरकार अब कामहरू गर्ने कुरामा ती विषयमा अर्काको टिप्पणी मैले गर्न चाहिनँ।
प्रधानमन्त्रीजी
हजुर
आफूले गरेको आफ्नो मन्त्रालय, हाम्रो रक्षा मन्त्रालय अन्तर्गत गरेका कामहरू तपाईँले देख्नु भएको छ।
होइन, यहाँको मात्र भएन, ओभरअल भनेको
अरूको विषयमा मेरो टिप्पणी छैन र गरिराख्नु भएको छ। अप्ठ्याराका बिचमा यस्तै आन्दोलन हुन्छ, यस्तै चाहिँ विरोध हुन्छ, काम गर्नु डिस्टर्ब भइहाल्छ नि त। त्यो आन्दोलनकारीहरूलाई सोध्नु, किन तपाईँहरूले डिस्टर्ब सरकारलाई गरेर चाहिँ विकास निर्माण, शान्ति सुरक्षाको विषयमा हरेक कुरामा किन डिस्टर्ब गरिराख्नु भएको छ भनेर उहाँलाई सोध्नुहोस्।
हजुर, भनेको प्रदर्शनकारीहरूले यो सरकारलाई डिस्टर्ब गरे होइन? त्यसो भए
गरेको छ नि, किन गरेको छैन?
काम गर्न गाह्रो हो,
दिनदिनै चाहिँ शान्ति सुरक्षामा गर नि, ठाउँ ठाउँमा किन गरिरहेको छैन?
राजावादीले र माओवादीले डिस्टर्ब गरे तपाईँहरूलाई।
आन्दोलन छ, जुलुस छ, काहीँ चाहिँ बाटो अवरुद्ध छ भनेको बेला चाहिँ मन्त्रालयमा आएर कर्मचारीले काम गर्ने कुरा डिस्टर्ब भएको छ छैन र?
हजुर, अब यही प्रश्न गर्ने हो भने सत्ताधारीहरूले के भन्छन् थाहा छ?
छ नि त।
सरकार चयनसँग निदा थियो, डिस्टर्ब भयो भनेर भन्छन्।
होइन, छैन। हामी सरकारले जे गर्ने काम गरिरहेका छौँ,
कुम्भकर्ण जसरी निदाइरहेको थियो सरकार डिस्टर्ब भयो।
घचघचाइरहेको छौँ
अध्यादेशहरू ल्याइरहेका छौँ जनताको पक्षमा।
ल हस्, धन्यवाद।
हस् हस्,
हस्, thank you मन्त्रीज्यू,
ल हजुर,
thank you मन्त्री, thank you.
thank you.
ल।
राष्ट्रिय सहमतिको सरकार बनाऊ,
त्यो हल्ला गरेको मात्रै कुरा हो।
होइन, माओवादीले के भन्यो भने गणतन्त्र धरापमा पर्यो, गणतन्त्रवादीहरू एक ठाउँमा नआई प्रतिक्रियावादीहरूसँग लड्न नसक्ने भयो, सरकारमा पनि त्यही अनुसारको हिस्सेदारी दिउँ, जवाफ दिउँ, काम गरेर जवाफ दिउँ भनेर माओवादीले तर्क गरिरहेछ।
त्यो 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 अनि उहाँहरू सत्तामा आउने बित्तिकै गणतन्त्र बलियो भइहाल्छ र त त्यो तर्कै छैन नि त्यो।
होइन, तपाईँहरूको असफलता, सरकारको असफलताले प्रतिगामीहरू सल्बलाए भनेर भन्नुभयो।
त्यस कारणले त्यो उहाँहरूको स्टन्टबाजी हो। अहिले चाहिँ तपाईँको राष्ट्रिय सरकार यो एक खालको यही राष्ट्रिय सरकार हो नि, झन्डै दुई तिहाई छ राष्ट्रिय सरकार होइन त्यो यही।
झन्डै दुई तिहाई त छ।
तर आश्वस्त बनाउन सकेन।
त्यस कारणले चाहिँ यो राष्ट्रिय सरकारको चाहिँ नारा किन लगाइरहेछ, गर्नु नि खुरुखुरु, जस्तो चाहिँ राजावादीहरूको चुनौती चाहिँ फिल गरे हो भने त्यसको मोर्चाबाट चाहिँ प्रतिपक्षहरू मोर्चाबाट त्यसको पनि सामना गर्नुहोस्।
होइन, सरकार गतिशील नहुँदाखेरि चाहिँ टाउको उठायो भन्ने छ क्या, सरकार अलिक गतिशील भएन अरे।
प्रतिपक्ष पनि ए सरकारको त्यसैले भन्नु भएर टाउको उठाएको कि यो चाहिँ यो 7 महिनाभित्रै यति बलियो भएको थियो यिनीहरू होइन नि। त्यो आफूले गरेको गल्तीहरू चाहिँ ढाप्सो गर्नलाई यस्ता कुराहरू गर्ने चाहिँ राजनीतिमा बानी परिराखेका हुन्छ होइन, त आइहाल्छ
यो संविधान संशोधनको एजेन्डा कहाँ गयो त्यसो भए सरकार बन्दाखेरि?
7 बुँदे त अगाडि बढेन नि त मन्त्रीज्यू।
नि एजेन्डा। हजुर,
7वटा बुँदा खै के के भयो अहिले जनताले प्रश्न गरिरहेको छ।
यो
कुन कुन काम भयो
7वटा बुँदाको त धेरै कुरा भइसक्यो।
यति बेला
बताइदिनु।
7वटा बुँदाको नभएको एउटा मात्रै कुरा हो, संविधान संशोधन बुँदा मात्रै सुरु भएको छैन, त्यो हामी गर्छौँ भनिरहेको छ।
भन्नु। त्यसो भए गृह कार्य सुरु भएको छैन,
तर मुख्य एजेन्डा नै त्यही थियो नि।
अनि कसैले के भन्यो भने त्यही बेला चाहिँ गर्नुपर्छ र हामी चाहिँ अरू प्रायोरिटीको कुराहरू गरिरहेको छौँ नि, हामी
है मन्त्रीज्यू, जस्तो केही न केही
अरू चाहिँ पुरा भइसक्यो।
गर्दैछौँ नि हामी।
राजनीतिमा केही न केही पाकिरहेछ मन्त्रीज्यू, नेपालको राजनीतिमा।
अनि पाक्या होला नि त, यस्तो चाहिँ राजावादीहरू पाकिरहेछ,
हजुर,
होइन, तपाईँहरूको प्रतिक्रिया, प्रधानमन्त्रीको प्रतिक्रियाहरू हेर्दा राजनीतिमा केही न केही पाकेको छ कि जस्तो हामीले फिल गरिरहेछौँ, त्यस्तो के छ भनिदिनु?
यता चाहिँ अरू पाकिरहेछ। सार रूपमा चाहिँ त्यस्तो महत्त्वपूर्ण केही पनि होइन, तर केही न केही त चलिरहन्छ पोलिटिक्समा।
भित्रभित्र चल्छ नि नेपालमा। हस् हस्, thank you.
हस्, thank you मन्त्रीज्यू।
त्यस्तो तपाईँहरूले सोधे जस्तो केही पनि छैन, सरकार आफ्नो गतिमा काम गरिरहन्छ।
यो चाहिँ सर्वदलीय सबैको सहमतिको सरकार, गणतन्त्रवादीहरूको सरकार बनाउने भन्ने कुरा
त्यो गलत हो, गलत हो, यसमा कुनै सत्यता छैन।
तपाईँहरूको यो हजुर। तर मान्य परराष्ट्र मन्त्री आरजु राणा भारतबाट फर्किसके पछाडि यहाँ नयाँ सरकार बन्छ भन्ने हल्ला पनि छ नि,
हजुर, एकदम बिल्कुल गलत हो,
यसमा केही अलिकति बताइदिनुहोस् न यो।
कुनै सत्यतै छैन यसमा, यसमा बताउनु पर्ने कुरै रहेन है।
हजुर, तर यो राजावादीहरूको चाहिँ सक्रियताले गणतन्त्रवादीहरूलाई एकजुट बनाउनु पर्ने त्यस्तो आवश्यकता निम्तियो भनेर पनि भन्छ शीर्ष नेताहरूले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको।
अब राजावादीहरूलाई पनि लाग्न सक्छ। के छ भने यो लोकतन्त्र हो, गणतन्त्र हो, हामी सबै स्वतन्त्र छौँ। तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा तपाईँले व्यक्त गर्नुहुन्छ, त्यस्तै राजावादीहरूले आफ्नो काम गर्नुहुन्छ, गणतन्त्रवादीहरूले आफ्नो काम गर्ने।
हजुर, तर उनीहरूले 15 गतेदेखि जुन आन्दोलनको वृहद आँधी बेरी ल्याउँछ भने सरकारले थेग्न सक्छ यो?
ठिक छ, त्यही अधिकार त हामीहरूले सुनिश्चित गरे हो त, त्यो अधिकार सुनिश्चित गरे हो नि त।
हजुर,
त्यसो भएको कारणले त्यो आफ्नो अधिकारहरू सबैले प्रयोग गर्ने। हस्, धन्यवाद।
हस् हस्, thank you.
मन्त्रीहरूको प्रतिक्रिया त यहाँले तीनजनाको सुनि नै हाल्नुभयो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद रोशन कार्कीसँग पनि हामीले सवाल जवाफ गरेका छौँ। के तपाईँहरू लोगो खोलेर अब सांसदको लोगो खोलेर सडकमा जाँदै हुनुहुन्छ? तपाईँहरू बीच फुट किन? तपाईँहरू कसरी एक भएर जानुहुन्छ? के तपाईँहरूले एउटा आन्दोलन गर्ने, दुर्गा प्रसाईले अर्को आन्दोलन गर्ने, नवराज सुवेदीको नेतृत्वमा अर्को आन्दोलन हुने, के राज संस्था पक्षधरहरूको अबको आन्दोलन यसरी नै जाने हो भन्ने खालका प्रश्न हामीले राखेका छौँ। अब एकैछिन राप्रपा माननीय सांसद रोशन कार्कीको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
होइन, तपाईँहरूलाई अलिकति इन्फर्मेसन अलिकति गलत भएछ है। कुरा के हो त भन्दाखेरि राजा शक्तिमा आएर हामीलाई फ्याँकेको होइन। एउटा त राजा अहिले शक्तिमा आइसक्नु भएकै छैन, पहिला कुरा है, होइन।
होइन, अलिकति उभार त आयो नि त।
तर जनताहरू चाहिँ को माहौल चाहिँ उहाँको पक्षमा चाहिँ बनिएको छ है, त्यसको लागि फ्याँकेको होइन। तपाईँहरूलाई म प्रश्न के पारिदिउँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी हो। यसले आफ्नो जुन चाहिँ घोषणापत्रदेखि लिएर आफ्नो विधानमा पनि राज संस्थाको पुनर्स्थापनाको कुरा गरेको छ। त्यसले गर्दाखेरि यो कन्टिन्यूको एउटा पार्टी हो। यसलाई चाहिँ सबै दलहरूलाई, अन्य दलहरूलाई पनि एकीकृत गर्नुको लागि भनेर चाहिँ नवराज सुवेदीको संयोजकत्वमा कमिटी गठन गरेर उहाँले सबैलाई सम्हाल्छु भनेको भएर त्यो भएको हो। त्यो राजाले नियुक्ति गरेको पनि होइन, यो गलत हो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पाखा लगाएको पनि होइन।
होइन, तपाईँहरूले चाहिँ अब यो राजा ल्याए पनि, संवैधानिक रूपमा राजा आए पनि शासन गर्ने कार्यकारी अधिकार चाहिँ जनताका प्रतिनिधिहरूको दलहरूकै हुन्छ भनेर भन्नुभयो। तर यसले त शङ्का त जन्मायो नि, पूर्व राजा ज्ञानेन्द्रले चाहनुभयो भने त महेन्द्रकालीन पञ्चायती व्यवस्थै उहाँले खोज्नु भएको रहेछ भन्ने अर्थ लगाए मान्छेहरूले।
कसरी? होइन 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 होइन, उहाँलाई चाहिँ कस्तो कुरा भयो भनेदेखि सबै दलहरूलाई उहाँले चाहिँ सबै दलहरूलाई म चाहिँ
अहिले नेतृत्व राजेन्द्र लिङ्गदेन, कमल थापाहरू तपाईँहरूले गर्नुपर्ने होइन?
होइन, सुन्नुहोस् न, उहाँले के भन्नुभयो भनेदेखि म चाहिँ सबै दलहरूलाई एक ठाउँमा ल्याउनुलाई म कोसिस गर्छु, प्रयास गर्छु, म ल्याउँछु भनेर चाहिँ उहाँले अस्तिको भेला गरेको हो। तर हाम्रो त आन्दोलनको कार्यक्रम छ नि, पछि कार्य सम्पादन समितिको 12 गते बैठक छ, त्यसबाट हाम्रो आन्दोलन त निरन्तर भइरहेको छ। पछि 9 गते छ, अस्ति नै पनि 7वटा बेग्ला बेग्लै होइन, सुन्नुहोस् न, त्यो हुन्छ,
भनेपछि बेग्ला बेग्लै हुने भयो नि त। राप्रपाको बेग्लै, नवराज सुवेदीले नेतृत्व गरेको
होइन,
सुन्नुहोस् न, होइन होइन
बेग्लै,
उहाँलाई त्यो
होइन होइन होइन,
दुर्गा प्रसाईको
बेला तपाईँलाई स्वीकृत
त्यो गलत होइन, गलत हो त्यो।
बेग्लै, दुर्गा प्रसाईको बेग्लै छ फेरि।
त्यो कस्तो चाहिँ छ भने हाम्रोको रणनीति भनेको तिनवटा छ। एउटा सदनमा आवाज उठाउने जो सदनमा छन्, त्यस पछाडिबाट एउटा सबै दलहरूको संयुक्त आन्दोलन पनि हुने, पार्टीहरूले आफ्नो आफ्नो पनि गर्ने, तीन तरहको रणनीतिबाट हामीहरू हिँडेका छौँ। कहाँ दल बेग्लै बेग्लै हुने?
होइन, राजाकै कुरा गर्नेहरूले तपाईँमाथि पनि उठाए। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा, यो गणतन्त्रको संसदमा पनि जाने, लोगो लगाएर जाने अनि व्यवस्थाको पनि विरोध गर्न पाइन्छ भनेर तपाईँहरूका हितैषीहरूले नै भन्न लाए।
कसरी
संसदबाट राजीनामा दिएर आउनु सडकमा बल्ल भनेर तपाईँको
होइन, कसरी नि?
दुर्गा प्रसादजीले भन्दै हुन्थ्यो पत्रकार
पार्टीभित्रैबाट कुरा गर्न थाले,
होइन,
सम्मेलन
दुर्गा प्रसाईजीले नै
दुर्गा
गरेर।
भन्नुभयो।
प्रसाईजी त उहाँ एउटा व्यक्ति हो, अब भन्नुभयो होला। दुर्गा प्रसाईजीले कसलाई भन्नु बाँकी राख्नु भएको छ र कसलाई भन्नु बाँकी राख्नु भएको छ र कहिले प्रचण्डलाई भन्नुहुन्छ, कहिले कसलाई भन्नुहुन्छ। अब उहाँको त वचनमा त ठेगान छैन, वचन भन्नु कसैले बाँकी राखेको छैन।
भन्न बाँकी कसैलाई छैन।
तर एउटा कुरा चाहिँ के हो भनेदेखि संविधानले नै सबैजनालाई वाक स्वतन्त्रता दिएको छ, हामीहरूलाई आफ्नो विचार राख्ने अधिकार दिएको छ। हामीले यो संविधानलाई प्रयोग गरेका छौँ,
पूर्व राजाको त्यो नवराज सुवेदीलाई चयनबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतालाई चित्त दुखाइ केही छैन, दुखाइ छैन।
हामीलाई केही पनि दुखाइ छैन। हामीले हाम्रै नेता हो, राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेता हो, उहाँ हाम्रो अनुशासन समितिको अध्यक्ष हो।
यसले के
अहिले पो आएर सबैजनाहरूले केशर विष्टहरूले भनेर मैले छोडेँ भन्नुभएको त छोडिसक्नु त भएको छैन नि।
व्याख्याताहरूले के भन्यो भने यो अहिले नवराज सुवेदीको प्रकरणबाट
अनि कहाँ राजीनामा, कहाँ दिएको छ, राजीनामा कहाँ दिएको छ र उहाँले?
ए नवराज सुवेदी अहिले पनि राप्रपामै हुनुहुन्छ?
पार्टीभित्रै हुनुहुन्छ। होइन, राप्रपाबाट मैले राजीनामा दिएँ भनेर घोषणा चाहिँ गर्नुभयो, लिखित राजीनामा त आएको छैन, आएको छैन।
ए आएको छैन अहिलेसम्म।
तर एक प्रकारले घोषणा गरेपछि उहाँले पार्टीबाट अलग भएर उहाँले समेट्ने कोसिस गर्नुभएको, त्यो पनि उहाँको एउटा रणनीति होला।
होइन, व्याख्याताहरूले के भन्यो भने नेपालमा राजतन्त्र अथवा संवैधानिक राजा र दलहरू सँगसँगै जान सक्दैनन् भनेर अर्थ आयो क्या। जस्तो अहिले नै अलिकति आउँदाखेरि राप्रपालाई नै पाखा लगाएर जाने, पञ्चायतकै मान्छे खोज्ने हुँदा यहीबाट पुष्टि हुन्छ ज्ञानेन्द्र र संवैधानिकमा बस्न सक्नुहुन्न भनेर।
किन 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 जानु सक्दैन, किन जानु सक्दैन? हामीले त के भनी होइन, हामीले त के भनिरहेका छौँ भने नवीन समझदारी गरौँ, एउटा यस्तो खालको व्यवस्था गरौँ जहाँ कि माओवादीदेखि लिएर राजा सबैजना हटाउँ।
होइन, तपाईँहरूले त भन्नुभयो होइन, तपाईँहरूले त बारम्बार त्यही नै भनिरहनु भएको छ।
हजुर हजुर,
एमाले र काङ्ग्रेसलाई पनि आह्वान गर्नुभएको छ तपाईँहरूले, हिजो मात्रै अध्यक्ष लिङ्गदेनले आह्वान गर्नुभयो, तर त्यो राजाको छनक देखिएन पूर्व राजाको भन्ने।
राजाको देखिन्छ, राजाले आफ्नो आउने भएपछि
पूर्व राजालाई पूर्व पञ्चहरू नै बढी प्यारो प्यारो हुनुभयो।
होइन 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 होइन, पूर्व पञ्चहरू होइन होइन, यो तपाईँको गलत कुरा हो।
अब इतिहास हेर्दा उहाँले
पूर्व पञ्चहरू प्यारो होइन, किनभने तपाईँले देख्नु भएको छ सदनमा, तपाईँ बिस्तारोसँग आवाज सुन्नुहोस्, माओवादीका पनि केही व्यक्तिहरू हिन्दू राष्ट्र र हिन्दू राज्य र राज संस्थाको प्रति उहाँहरूले कुरा गर्नुहुन्छ।
हजुर
काङ्ग्रेसकोमा पनि छ, काङ्ग्रेसकोमा त उठि नै सक्यो होइन हिन्दू राष्ट्रको बारेमा।
हजुर
अब त्यस्तै प्रकारले एमालेमा पनि छ।
है, होइन भन्नुपर्ने बाध्यता त तपाईँहरूलाई पनि छ, त्यो बुझ्छौँ।
हामीलाई बाध्यता छैन, म त प्रष्ट हुँ, छैन भने होइन भनिदिन्थेँ म त।
तर हिजो
जस्तो मैले भने नि, जस्तो प्रकारले के भने भने यो गलत कुरा हो, जस्तो दुर्गा प्रसाईको बारेमा टिका टिप्पणी गरेँ। तर एउटा कुरा चाहिँ के हो भनेदेखि यो राज संस्था या राजावादीहरू जुन चाहिँ छन् नि, उहाँहरूमा अहङ्कार पनि छ के, उहाँहरूलाई मिल्नु अलिकति गाह्रो पनि हुन्छ क्या, मै ठुलो मै ठुलो भन्ने खालको कुरा छ त्यो।
अहङ्कार पनि छ।
हजुर,
तर त्यसमा भन्दाखेरि पनि दलको रूपमा स्थापित भएको त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी हो, एउटा राप्रपा नेपाल हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा प्रतिनिधित्व गरेको छ, राप्रपा नेपालले गरेको छैन, त्यति मात्रै फरक हो। तर दलको रूपमा त यो हो नि, अरू अरू त अभियन्ताहरू हो नि त। दुर्गा प्रसाई अभियन्ता हो, केशर विष्ट अभियन्ता हो, अभियन्ताहरू हो नि त उहाँहरू नै।
मानिलियो अन्त्यमा तपाईँहरू आफूलाई खाँटी राष्ट्रवादी ठान्नुहुन्छ, आफूलाई भन्नुहुन्छ तपाईँहरू होइन, हामी राष्ट्रवादी हो, राजावादी राष्ट्रवादी भनेर भन्नुहुन्छ। झन्डा पनि अलिकति केहीको देखियो, झन्डामा म गइनँ, तपाईँकै नेताहरू वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले के भन्नुभयो भने यो देशमा राजतन्त्र चाहिँ राजा चाहिँ भारतको लागि पनि कम्फर्टेबल हुन्छ भनेर उहाँले इन्टरभ्यू दिइराख्नु भएको छ। तपाईँहरू आफूलाई एकदम हामी एक नम्बरी राष्ट्रवादी हो भनेर पनि भन्ने, अनि यो देशमा चाहिँ राजा ल्याउन, संवैधानिक राजा ल्याउनलाई चाहिँ तपाईँहरू विपक्षी अथवा इन्डियाको तपाईँहरू आशीर्वाद खोज्दै जान मिल्छ?
होइन होइन रविन्द्र, होइन होइन, रविन्द्र मिश्रले के भन्नुभयो त्यो उहाँको व्यक्तिगत कुरा होला। पार्टीगत रूपबाट हामीले राज संस्था ल्याउने नेपाली जनताको लागि हो, हामीले भारतको लागि पनि होइन, चिनको लागि पनि होइन। किनभने भन्नुहोस् न, अब यो गणतन्त्रवादी दलहरूको जग के हो त? तलको जग 12 बुँदे दिल्लीको सम्झौता नै हो, होइन?
होइन, उहाँहरूको छोडिदिउँ, उहाँहरूलाई त तपाईँले दलालै भन्नुभयो, विदेशी एजेन्टै भन्नुभयो, तपाईँहरू चाहिँ किन त्यस्तो हुनुभयो भनेको मैले।
भन्नुहोस् न, मैले भनेको होइन, मैले भनेको तर होइन, विदेशी एजेन्ट भनेको छैन, तर उहाँहरूले विदेशीको भुइँ चढ्नुहुन्छ र उहाँले त्यस्तो देखेको मात्रै हो। हामीहरूले त भारतको लागि गर्ने पनि होइन, चिनको लागि गर्ने होइन।
तर रविन्द्र मिश्रले त भन्नुभयो नि त, उहाँले प्रष्ट भन्नुभएको छ नेपालमा राजतन्त्र आउनु भनेको भारतलाई कम्फर्टेबल हुन्छ भनेर भन्नुभयो उहाँले।
होइन होइन होइन, उहाँले के भन्नुभएको होला, उहाँ होइन भारतलाई कम्फर्टेबल उहाँले किन भन्नुभएको होला भने भारतमा पनि हिन्दू राष्ट्रको कुरा उठिराखेको छ, त्यसैले गर्दाखेरि यो पनि हामीहरूको पनि एउटा एजेन्डा चाहिँ हिन्दू राष्ट्र भएको भएर भन्नुभयो होला। तर होइन यो, तर होइन, ल
मानवजी, म अब अहिले जस्तो अहिले आम पब्लिकको कुरा मैले राखेँ, अन्त्यमै छौँ हामी। आम पब्लिकको कुरा राख्दा पब्लिक के भनिरहेको छ भने देशलाई अब एउटा युवाले चाहिँ नेतृत्व गर्नुपर्छ भनेर बोल्दै गर्दा फेरि पनि 25 सालतिर चाहिँ मन्त्री भएकाहरूलाई नै नेतृत्व गराउँदै गर्दा युवाहरूको त्यो समस्यालाई, युवाहरूका ती कुराहरूलाई चाहिँ सम्बोधन होला त माननीयज्यू? अहिले यत्रो समस्या छ देशमा, समाधान पनि चाहेको छ नि त पब्लिकले।
होइन होइन होइन, यहाँ के चाहिँ छ भने युवाको पनि होस पनि चाहियो, युवाको जोस पाकाको होसको संयुक्त मिलनबाट मात्रै देशको निकास निस्किन्छ। धन्यवाद।
हस्, thank you.
त दर्शकवृन्द, यो समग्र यति घटना भइसकेपछि यति बेला गणतन्त्रवादीहरूले आगामी 15 गते शक्ति प्रदर्शन गर्दैछन् र त्यसमा माधव कुमार नेपालको पार्टी पनि सहभागी छ। हामीले त्यसैले गर्दाखेरि मेटमणि चौधरीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। के तपाईँहरू राजावादीहरूको विरुद्धमा 15 गते सडकमा आउँदै हुनुहुन्छ, शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ? माननीय मेटमणि चौधरीले भनेका छन्, होइन, हामी अहिलेको ओली सरकारलाई खबरदारी गर्न, विकृति विसङ्गति अन्त्य गर्नको लागि हामीले त्यो खालको शक्ति प्रदर्शन गर्दैछौँ र हामी यति भन्छौँ। मेटमणि चौधरीले भनेका छन् कि अहिलेको गणतन्त्र मास्नको लागि ओलीजी आफै लाग्नु भएको छ, उहाँ खराब काम गरिरहनुहुन्छ ताकि गणतन्त्र मासिन सजिलो होस्, गणतन्त्र सकाउने खतरा ओलीजीबाट छ भनेर मेटमणि चौधरीले प्रतिक्रिया दिएका छन्। एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
के हो खासमा 2082 मा के हुँदैछ भन्नुहोस् त?
होइन, 2082 सालपछि 83 आउला, 84 आउला, 85 आउला।
हजुर
तर जुन यहाँले प्रश्न गर्नुभयो राजतन्त्र स्थापित हुने कुरा, गणतन्त्र कोल्याप्स हुने कुरा, यो कुनै पनि प्रकारको सम्भावना छैन।
हजुर हजुर।
अब रहर त मान्छेले गर्छन्, म आफू पनि प्रधानमन्त्री हुने रहर छ, तर रहर गरेर सम्भव छ त? त्यो सम्भव
अब यो फुली भनेको अब मोटामोटी एक महिना मात्रै हो मान्यहरूको फुली। अब त्यसपछि त महाराज आएपछि त संसद विघटन पनि हुने होला।
होइन। यो फुली भनेको 2084 सालसम्मै हुन्छ,
हजुर
मङ्सिर 4 सम्मै हुन्छ कि कहिलेसम्म हुन्छ?
मङ्सिर होइन, मङ्सिर 4 सम्मै हुन्छ। अब फेरि अब मेरो निर्वाचन क्षेत्रमा त फेरि अब रिपिट भइ नै हालिन्छ, यसमा कुनै डाउट नै छैन।
हजुर हजुर
त्यसैले राजतन्त्र आएर यो फुली फालिने फ्याँकिने कुरा त हुँदैन।
यो सच्चिने कि सकिने भन्ने प्रश्न आयो क्या माननीयज्यू। अब यहाँ सच्चिने लाइनमा अहिले सरकार छ कि छैन, सच्चिने लाइनमा नेताहरू गइरहेका छन् कि छैनन्, कि सकिँदैछन् भन्ने अहिले जनताले प्रश्न गर्दैछन्।
यस्तो छ, नेताहरू त अब सकिन्छन्, यो क्लियर बुझ्नुहोस्। किनकि नेताहरूको गणतन्त्र भन्ने चिज के हो यिनीहरूलाई थाहै रहेनछ। आफू बाँच्दासम्म प्रधानमन्त्री भइराख्ने कुरा, राष्ट्रपति भइराख्ने कुरा, सांसद बनिराख्ने कुरा, मोज मस्ती हालीमुहाली गरिराख्ने आफूले मात्रै।
हजुर भनेको तपाईँहरूलाई दिएनन्।
त्यसपछि व्यवस्थामाथि ढावा अथवा अप्ठ्यारो बन्यो भने फेरि कहिले दुईटा मिल्ने, कहिले तिनवटा मिल्ने र प्रधानमन्त्री बन्दाखेरि फेरि उहाँहरू आफै आफैले भागबन्डा गर्ने। त्यसैले उहाँहरूको त्यो लेभलसम्म सोच्ने चेतनै छैन, त्यस्तो क्षमतै छैन। त्यो कारणले उहाँहरू त सकिने कुनै कन्फर्मै हो, तर उहाँहरू सकिँदै गर्दा यो व्यवस्था चाहिँ सकिन्न, व्यवस्था रहन्छ।
कन्फर्मै हो, व्यवस्था चाहिँ रहन्छ। तर किन पूर्व राजा ज्ञानेन्द्र शाहदेखि तपाईँहरू डरले थर र काँपिरहनु भएको छ?
खै म त ढुक्क छ
दिनदिनै गाली गरिरहनु भएको छ, दिनदिनै बोलिरहनु भएको छ प्रचण्डजीले, ओलीजी पनि बोलिरहनु भएको छ,
उहाँहरूको। म भने त
हरेक दिन बोलिरहनु भएको छ। न्युज त हेर्नुभयो होला नि माननीयज्यू।
होइन, यसो हो, उहाँहरू अहिलेसम्म बाँच्दासम्म अब एउटाले कति वर्ष गर्यो त्यो देखिराख्नु होइन।
हजुर हजुर हजुर
अब अर्कोले फेरि अब 70 वर्ष पछाडि त बिदा लिने भन्ने निर्णय गर्छ, फेरि महाधिवेशन आयो भने फेरि आफैलाई अनुकूल हुने गरी निर्णय गर्छन्।
हजुर
त्यस कारणले उहाँहरू त अब गरिराख्ने कुरा, भइराख्ने कुरा गरिराख्नुहुन्छ, गरि नै राख्नुहुन्छ। तर यो तरिकाले चाहिँ उहाँहरूले व्यवस्थालाई बचाउने क्षमता राख्नु भएको छैन र जनताहरूले फेरि पनि उहाँहरूलाई फालेर अरू कुनै मान्छेहरूलाई चाहिँ
अनि 15 गते तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ,
नै हामी त आउँछौँ। हामी यसो छ, हामी राजतन्त्रको विरुद्धमा भन्दा पनि हामी सुरुदेखि यो गलत सरकार, बेठिक सरकार, कुशासित सरकारको विपक्षमा जनतालाई प्रशिक्षित गर्ने, जनतालाई
के को लागि आउँदै हुनुहुन्छ भन्नुहोस् त? ए ओली सरकारको विपक्षमा तपाईँहरू 15 गते आउँदै हुनुहुन्छ,
हामी त सुरुदेखि अब त्यो कुरा
तर दुर्गा प्रसाईले त भनेको छन् गणतन्त्रवादीहरूलाई म काउन्टर दिन 15 गते आउँदैछु, तपाईँहरूलाई दुर्गा प्रसाईले काउन्टर दिँदैछन्,
होइन, यो उहाँहरूको कुरा हो, हाम्रो कुरा कसैसँग लडाइँ गर्ने, कसैसँग जुट्ने भिर्ने कुरा होइन। हामी पर्फेक्टली कम्प्लिटली जनताहरूको बिचमा आफ्ना कुराहरू राख्ने हो।
तर दुर्गा प्रसाईको भनाइ छ, गणतन्त्रवादी नेताहरूसँग एक्ला एक्लै कुस्ती खेल्नु परे पनि, रेस्लिङ खेल्नु परे पनि, तरबारबाजी चलाउनु परे पनि, गोली नै चलाउनु परे पनि म चाहिँ भिड्न तयार छु, ब्याक नहुने,
ब्याक नहुने अरे। अब राजालाई नारायण हिटी प्रवेश नगराई म ब्याक हुन्न भनिरहेछन् दुर्गा प्रसाईले।
होइन, ठिक छ।
शिरपेच लगाइदिएरै छाड्छु, राजगद्दीमा बसालेरै छाड्छु,
होइन, उहाँको कुरा ठिक छ।
दुर्गा प्रसाईले भन्नुभएको छ।
होइन, उहाँले भन्नु पनि पर्यो नि त। यो लोकतान्त्रिक राज्य व्यवस्थामा आफूलाई लागेको कुरा बोल्ने भन्ने कुरा यही नै लोकतन्त्रको सुन्दर कुरा हो नि त, सुन्दर पक्ष हो।
अनि तपाईँहरू अलिक प्रश्न पार्नुहोस् न माननीयज्यू, 15 गते आम पब्लिकले के बुझिरहेछ भने तपाईँहरूको जुन प्रदर्शन हुँदैछ काठमाडौँमा त्यो चाहिँ राज संस्था पक्षधरको विरुद्धमा तपाईँहरूले शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ भन्ने आम म्यासेज त्यो गएको छ। तपाईँले भन्नुभयो होइन, सरकारको बेतिथि, सरकारको कुरीति, भ्रष्टाचार, यो जुन रवैया छ सरकारको, त्यसलाई खबरदारी गर्नको लागि चाहिँ प्रदर्शन भन्नुभयो। यो कुरा अलिक प्रश्न पार्नुहोस् तपाईँले।
होइन, यो संयोग हो, कहिलेकाहीँ यस्तो संयोग मिल्छ, मिल्न जान्छ। तर हाम्रो यो पहिले नै डिक्लेयर भएको कार्यक्रम हो। यसमा अरू अरू राजनीतिक दलहरूले पनि हामीले मिलाएका छौँ, मिसिनु भएको छ। तर मूल कुरा भनेको यो सरकारको विरुद्धमा, गलत कार्यको विरुद्धमा हामीले आन्दोलनको डिक्लेयर गरेको हो, घोषणा गरेको हो। अब यसमा अब राप्रपा पनि अब घोषणा गर्यो, अर्कोले पनि घोषणा गर्यो।
एउटा संयोग के भएछ भने नि तपाईँसँग सँगै चुनाव लडेको र एउटै पार्टीमा रहेको गङ्गा चौधरी 15 गते त आम्ने सामने तपाईँहरू फेरि मुठभेड हुने भयो गङ्गा चौधरीसँग।
गङ्गा चौधरी, गङ्गा चौधरीजीहरूसँग आम्ने सामने हुने भयो नि त माननीयज्यू। अब
होइन, ठिक छ। आम्ने सामने भेटघाट, सँगै उठ्ने, सँगै बस्ने, यो त भइराख्ने कुरा हो नि त। उहाँ र मेरो अझ एउटै निर्वाचन क्षेत्र हो, भर्खरै म उहाँकै गाउँमा गएर आएँ,
क्षेत्र जिल्ला एउटै।
हजुर, अब यो ओली नेतृत्वको सरकारमा कतिको अमन चयन छ, तपाईँहरूलाई कतिको आनन्द भएको छ भन्नुहोस् त?
त्यसैले यो त भइरहेको छ, लडाइँ हुने झगडा नै। ओली
प्रतिपक्षको किताबमा पुगेको आनन्द भएको छैन र तपाईँहरूलाई?
होइन, यस्तो छ, हामीलाई बोल्न पाएको छौँ, यो ठिकै भएको छ।
हजुर
तर ओलीले सुरुदेखि एउटा अप्ठ्यारो के छ भने सुरुदेखि गणतन्त्रलाई मास्न खोजिरहेको थिए, अहिले त्यो ठाउँमा चाहिँ पुगेको छन्।
हजुर।
कतै ओलीले नै राजासँग सहमति सम्झौता गरेर गणतन्त्र बुझाइदेलान् कि भन्ने डर चाहिँ
ए राजासँग प्रधानमन्त्री ओलीले सम्झौता गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो त काङ्ग्रेस र ओलीको नेकपा एमालेको त्यो खालको सम्भावना म देखाएको छु।
हजुर। ए भनेको डायलग पनि चलिसक्यो र भने संवाद चल्यो राजावादी र सरकारवादी बिचमा, ओली र राजाको बिचमा।
किनकि एकदम होइन, किनकि ओलीलाई त्यो मलाई थाहा छैन, तर ओलीले नै गणतन्त्र बुझाउँछन्, गणतन्त्र
हजुर,
ओलीजीले
ओलीले नै बुझाउँछन्।
यो के भन्दै हुनुहुन्छ?
गणतन्त्र
यो त अचम्मको कुरा गर्नुभयो तपाईँले।
तपाईँहरू हेर, ए अचम्मको कुरा,
जनताले विश्वास नगर्ने कुरा।
मेटमणि माननीयज्यू, तपाईँले गजब कुरा गर्नुभयो त। ओलीजीले नै बुझाउँछन् गणतन्त्र,
ओलीले नबुझाउने भएको भए पटक पटक प्रतिनिधि सभा विघटन किन गर्थे एक, र यिनले धेरै पटक मलाई यो संविधान मन परेको छैन, यो कानुन मन परेको छैन भनेर बोलिरहेछन् नि।
हजुर।
अब यो लोकतान्त्रिक राज्य व्यवस्था या गणतन्त्र मन नपरेपछि यिनले बुझाउने नै हो। र हिजोको दिनमा गणतन्त्रको पक्षमा लडाइँ लडिरहेको बेला एउटा गाडामा चढेर अमेरिका पुगे जस्तै हो भनेपछि गणतान्त्रिक शासन व्यवस्थाप्रति उहाँको कुनै विश्वासै छैन भनेपछि तपाईँ हेर्दै जानुहोस्, ओलीले नै यो गणतन्त्रलाई बुझाउँछन् अथवा कोल्याप्स गर्छन्। यो
भनेको ज्ञानेन्द्रको पाउमा लगेर सुम्पिन्छन्।
उनी कता सुम्पिन्छन् म भन्न सकिनँ, तर ओलीकै कारणले गणतन्त्र कोल्याप्स हुन्छ, तर धरापमा पर्छ।
धरापमा पर्यो,
तर हामीले म त्यो त म होइन, त्यो तर यसो माहौल बनाउँदैछन् नि त, वातावरण बनाउँदैछन्।
कहिलेसम्ममा सुम्पिन्छन्? हजुर,
अब काङ्ग्रेसले बोलेको सुन्नु भएको छैन होइन, हो आक्रोश बढिरहेछ।
जनतामा आक्रोश बढ्दैछ।
तपाईँले विभिन्न आरोप लाउनु भयो, यस अगाडि पनि तपाईँले आरोप लाउनु भएको थियो, 2 वर्ष भयो त्यो आरोप लगाएको, 1 वर्षभित्रमा ओली जेल जान्छन् भनेर भन्नुभएको थियो, तर 1 वर्ष पछाडि ओली प्रधानमन्त्री बने, अब फेरि अर्को आरोप लगाउनु भएको छ। यो श्रृङ्खलाबद्ध नयाँ नयाँ आरोपहरू ट्विस्ट कहाँबाट आउँछ भन्नुहोस् त?
होइन, त्यो गर्छन् हेर्नुहोस् 100%। यो गणतन्त्र भन्नाले यो व्यवस्था मन परेको छैन भनेपछि के गर्ने? जोगाइराख्छन् त, जोगाउँदैन नि त, बचाउँदैनन्, बुझाउने नै हो, कोल्याप्स गर्ने नै हो।
हजुर हजुर,
यसैले तपाईँहरू नातिनुहोस्, हेर्दा हेर्दै
भनेको ओलीले कोल्याप्स बनाउँछन् यो, यसमा दुई शङ्का छैन त्यसमा तपाईँलाई?
बनाउँछन्, तर त्यो सम्भावना छैन।
हजुर
जस्तै हिजोको दिन
ए तपाईँहरू बचाउनुहुन्छ, ओलीजीले कोल्याप्स गर्छन् गणतन्त्र, तपाईँहरू हुन दिनुहुन्न, बचाउनुहुन्छ
हो गर्न, जस्तै हिजोको दिनमा प्रतिनिधि सभा पनि विघटन गरेकै हो नि त, तर हामीले जोगायौँ नि त, बचायौँ।
हजुर हजुर
अहिले पनि कोल्याप्सको प्रयास चाहिँ गर्छन्, तर यिनको के छ भने अरूलाई देखाएर अरूको कान्धमा राखेर आफू किन त्यसको अब्जस लिने भन्ने प्लान पनि गरिरहेका होलान्।
हजुर।
त्यो परिस्थिति मिल्यो भने त्यो ठाउँमा उनी पुग्छन्।
अब छिमेकी राष्ट्रदेखि दुई छिमेकी राष्ट्र नै यो सरकारसँग असन्तुष्ट छन् भनेर भनिएको छ। देशभित्र पनि यत्रो असन्तुष्टि छ, नयाँ सरकार बन्ने हल्ला पनि छ। माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ कति छ?
यसो छ, राजनीतिमा त अब हामी दुई ठाउँमा हार्दा पनि प्रधानमन्त्री भएकै छौँ होइन विगतमा।
विगतमा।
अहिले त राष्ट्रिय सभामा कति 8वटा, यहाँ 10 जना छौँ।
भनेको 18वटा सांसद तपाईँहरूसँग छ।
त्यसैले यो संवैधानिक व्यवस्था अनुसार पनि हामीले बन्न सक्छौँ, तर यति चाँडै हामी बनाउला, बन्नुपर्छ भन्ने लागेको छैन। अब हामीले फ्रिक्वेन्टली आन्दोलन द्वारा पार्टीलाई स्थापित गर्ने, त्यसको लागि कार्यकर्तालाई
ए भनेपछि तपाईँहरू पनि गणतन्त्र पक्षधर पनि सडकमा जाने आन्दोलन गर्ने, राज संस्था पक्षधर पनि सडकमा जाने, आन्दोलन गर्ने,
उहाँहरू कहिलेकाहीँ एकै दिन पर्छ, तर अब परिस्थिति हामीले मिलाउनु पर्छ।
हजुर
मुठभेडको अवस्था नहोस् भन्नको लागि कोअर्डिनेसन गरेर कहिले उहाँहरूले गर्ने, कहिले हामीले गर्ने,
हजुर
मिलिमिली।
सल्लाहले गर्ने, त्यो पनि हुनसक्छ।
हजुर।
तर झगडा सगडा गर्ने मुडमा हामी छैनौँ।
एउटा कुरा के मेटमणिजी, म अन्त्यमा सोध्न चाहेको, तपाईँले लगातार केही वर्षदेखि 3-4 वर्षदेखि प्रधानमन्त्री ओलीमाथि किन यस्तो चाहिँ तपाईँले धेरै टिका टिप्पणी गर्नुहुन्छ, किन आलोचना गर्नुहुन्छ, किन यत्रो चाहिँ देखि सहनुहुन्न भन्नुहोस् त?
होइन, अब तपाईँहरू पनि सोध्ने त्यस्तै त्यस्तै सोध्नुहुन्छ त, जे हो त्यो बोल्ने।
होइन, हामी तपाईँले जसरी व्यक्त गर्नुहुन्छ त्यही लयमा सोध्नु पऱ्यो नि, हामीले भाका मिलाउनु, हामीले त भाका मिलाएको मात्रै हो।
होइन होइन, यसो छ, अहिलेसम्म जति व्यथितिहरू छ सब ओलीकै कारणले भइरहेछ।
हजुर
अब अरूको क्षमता पुगेन होला होइन, तर उनी प्री प्लानका साथ अगाडि बढिरहेका छन्।
हजुर।
अब यो कुरो त हामी नजिकबाटै हेरिरहेका छौँ।
भनेको यो देशमा सबै क्षति हुन्छ ओलीको कारणले गर्दा हुन्छ।
अहिले पनि हेर्नुहोस् न त, यो अध्यादेश ल्याउने, राजनीतिक दलहरू फुटाउन खोज्ने, हुने नहुने कामहरू गर्न खोज्ने भनेपछि कम्तीमा अरू हुँदा कम्तीमा मिलाएर अलिअलि लाजसाज लाग्ला भन्ने त्यो समेत दृष्टिकोण गरेर आफ्ना व्यवहार गर्थे भने ओलीलाई केही मतलबै छैन।
हजुर हजुर
अहिले पनि हेर्नु न, पटक पटक यो गिरिबन्धुको विषयमा अदालतले फैसला गरेको छ, यो गर त्यो गर भनेको छ, फेरि पनि अध्यादेश मार्फत तिनै चिज दिन खोजिरहेको हुन्छन्।
हजुर।
भनेपछि बदमासी गरिराख्ने अनि हामीले हेरिराख्ने कुरा त हुन्न नि त।
तर प्रतिपक्षले पनि गिरिबन्धुको सवाललाई प्रमुख मुद्दा बनाउन सकेन नि, तपाईँहरू कहाँ चुक्नुभयो आखिर?
सक्यो उहाँ त उहाँ यसो छ, मैले पहिले पनि बोलेको थिएँ होइन, दुई तिनवटा इस्युहरू छ, त्यसको व्यवस्थापन हुन बाँकी छ।
हजुर
अनि व्यवस्थापन नहुँदासम्म ओलीले जे जे भन्छ त्यो त्यो मानिदिइराख्नु भएको छ होइन।
हजुर हजुर।
र प्रमुख प्रतिपक्षी पनि कुरा त उठाएकै छ नि त, संशोधन हाल्यो, सारा चिज गर्यो, विरोध गर्यो, अनि सबै चिज गरेकै छ नि त, हामीले बोलेकै छौँ।
अब मान्य परराष्ट्र मन्त्री आर्जु राणा केही दिनदेखि 7 10 दिन भयो होला, आज 10 दिनदेखि, झन्डै 10 दिनदेखि भारतमा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ। न मोदीले भेट्नुभयो, न परराष्ट्र मन्त्री के अरे विदेश मन्त्री एस जयशङ्करले भेट्नुभयो, विदेश साइड भेटवार्ता भयो, खास त्यसको निष्कर्ष केही निस्केन भन्ने पनि भयो।
हिजो साइड भेट भएको
यो देशमा के भइरहेछ भने कूटनीतिक सम्बन्ध किन बिग्रिरहेछ नेपाल र भारतको?
कूटनीतिक सम्बन्ध अब ओलीले यहाँ रोस्टमबाट गाली गर्ने, झगडा गर्ने, अनि कूटनीतिक सम्बन्ध राम्रो भइराख्ने कुरा हुन्छ त?
हजुर
कूटनीतिक सम्बन्ध राम्रो कायम गर्नको लागि त कूटनीतिक कुराहरू, त्यही खालका व्यवहारहरू, त्यस्तै प्रस्तुतिहरू हुनु पर्यो नि त। त्यसै ओलीको पालामा न कूटनीतिक पहल राम्रो हुन्छ, न अन्य राष्ट्र छिमेकी राष्ट्रहरूले राम्रो गर्छन्, त्यो त सम्भवै छैन।
हजुर।
उनको व्यवहार पनि छैन, ढङ्ग पनि छैन, कौशलता पनि छैन, केही छैन। केही नभएपछि के हुन्छ? केही हुँदैन।
हस् हस्, thank you so much.
हस्, thank you बाबाजी, thank you. Metmani Chaudhary माननीय सांसदको पनि प्रतिक्रिया सुनिसक्नु भएको छ। त दर्शकवृन्द, आगामी दिन कसरी तय हुन्छ, जनता कसको पक्षमा जान्छन्, जनताले सबै निहालिरहेका छन्। अब भनिन्छ जनता जनार्दन हुन्, जनताको शक्तिको अगाडि कसैको केही लाग्दैन। अहिले विशेष गरिकन गणतन्त्रवादीहरूले भन्दैछन्, संविधानका कुरा, कानुनका कुरा गर्दैछन् र विशेष गरी अहिलेका ठुला पार्टीका माननीय सांसद नेताहरूले भनिरहेका छन् कि जनताले फालेको राज संस्था हो। जनताले चाहँदा राज संस्था फालिन्छ भने भोलि जनताले चाह्यो भने आउन पनि सक्छ, यसको हेक्का पनि राख्नको लागि जरुरी हुन्छ। त्यसैले गर्दा अब हेर्दै जाउँ जनताले के चाहन्छन्, जनताको यो फ्लो कतातिर हुन्छ त्यही अनुसार नै रिजल्ट आउने लगभग कन्फर्म छ। अब हेर्दै जाउँ के हुन्छ। हस् त, आजको भिडियो आजलाई यति नै। आजको सामग्रीहरू अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।